अब यो क्यान्सरै भएपछि चाहिँ तपाईँको फैलिँदै जाने हुन्छ। यो राखिराख्यो भने जिउमा पनि फैलिन सक्ने सम्भावना देखियो। यो अर्को बढ्ने खालको रहेछ होइन, त्यो भएर काट्नुपर्छ भन्ने हो। अब यो औँलामा चाहिँ जोगाउनु सायद मिल्दैन होला, किनभने यसमा पनि छोइसकेको छ, त्यो भएर अब यसमा छोइसक्यो, यसमा छोइसक्यो भएर।
उहाँको यो सुरु भएको त दरबार हत्याकाण्डको उदेखि सुरु भएको। नमस्कार, म Jyoti Rai, we star Nepal YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा तपाईँहरू समक्ष एउटा भिडियो सामग्री लिएर आएको छु, जुन भिडियो सामग्री सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु हुन अनुरोध गर्दछु। एकजना वृद्ध आमा हुनुहुन्छ मेरो साथ आज। उहाँले जीवनमा भोग्नुभएको दुःख व्यथालाई आज तपाईँहरूको समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु। एकजना आमा जो एकदमै एकल हुनुहुन्छ, एकदमै असहाय हुनुहुन्छ, त्यति मात्र नभएर एकदमै भयङ्कर रोगदेखि चाहिँ ग्रसित हुनुभएको छ। आज उहाँको जीवन अनि उहाँले भोगिरहनु भएको कष्ट अनि उहाँलाई के रोग लागेको छ अनि त्यो उपचार प्रक्रिया के भइरहेको छ र त्यो सम्पूर्ण कुरा चाहिँ आज तपाईँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। हुन्छ, हामी आमासँग कुरा गर्नेछौँ। आमा, तपाईँको नाम बताइदिनुहोस् न।
फुलमाया कार्की नाम, फुलमाया कार्की 9, ओखलढुङ्गा जिल्ला घर, फेदीगुठी गाउँ विस। फुलमाया कार्की 9, ओखलढुङ्गा फेदीगुठी गाउँ घर भई उपचारको लागि काठमाडौँ वीर अस्पताल आउँदैछु। खर्च विपद भएको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीले मलाई उपचार खर्च दिनुहुन्छ भन्ने प्रार्थना गर्दैछु।
तपाईँलाई यो कहिलेदेखि तपाईँको यो सुरु भएको यो रोग बताइदिनुहोस् न।
रोग वीर अस्पतालमा उपचार लगाएको राजा बित्नुभएको वर्षदेखिको, अनि अहिले उपचार लाउँदाखेरि अनि अहिले उपचारमा लाउँदाखेरि यो हात त्यत्तिकै काँटासाँटा देखिएको छैन अहिले। अनि वीर अस्पताल आउँदैछु, खर्च विपद भएको हुनाले त्यति बसेछ।
तपाईँको यो रोग चाहिँ दरबार हत्याकाण्ड भएको वर्षदेखि सुरु भएको है?
सुरु होइन, त्यतिखेर बनाएको, बिरामी भएको हुनाले बनाएको, अनि त्यहाँबाट फेरि गएर अस्ति असोजबाट बढेको यो।
यो असोजको महिनादेखि चाहिँ यो झन्झन बढ्दै गयो है?
असोजको महिनादेखि बढ्दै बढ्दै गएको। अनि अहिले
अनि तपाईँले यो यति लामो समयसम्म किन उपचार गर्नु भएन होला आमा?
घर आउने मान्छे नपाएर, आउने खर्च नपाएर, बाटो नदेखेर आउनुभएको।
खर्च नभएर गाउँबाट उपचार गर्नको लागि आर्थिक नभएर चाहिँ तपाईँ यो यति लामो वर्षदेखि चाहिँ यो रोग सहेर बस्नुभयो है?
यो रोग लागेको यति महिना भयो अहिले कार्तिकदेखिबाट बढ्दै बढ्दै आएको छ।
देखाउन मिल्छ? हामी हाम्रो दर्शक श्रोताहरूलाई देखाउनेछौँ तपाईँको हात।
देख्नुहुन्छ छ, हातमा देखेछ। अनि
यसरी पनि हजुर।
छ उपचारको लागि आउँदैछु।
अनि तपाईँले यो एकदमै गाह्रो भइरहेको होला है आमा?
गाह्रो भइरहेको छ, गाह्रो भइरहेको छ, दुखिरहेको छ।
अनि तपाईँले यति ठुलो रोग चाहिँ यो उपचार गर्नको लागि चाहिँ पैसा नभएर, आर्थिक नभएर तपाईँले यति लामो समयसम्म यो रोग सहनु भएको है?
लामो रोग बस्यो, हिँड्न सकिएन, त्यस्तै भयो, खर्च पनि छैन, त्यो भयो। अनि बसेको त्यति भयो त, त्यस्तै दुःख लागेर अनि बसिराखेको।
हुन्छ, दर्शक श्रोताहरू, आमालाई चाहिँ एकदम बोल्न पनि गाह्रो भइरहेको छ। अनि उहाँको चाहिँ यो रोग चाहिँ उहाँले भनेअनुसार धेरै लामो समयदेखि दरबार हत्याकाण्ड भएको वर्षदेखि चाहिँ उहाँको सुरुवात भएर यो असोज महिनादेखि चाहिँ एकदमै यो एकदमै सोइलिङ भएर एकदमै ठुलो भएर चाहिँ यो एकदमै भयङ्कर रूप लिएको छ उहाँको हातले। अनि उहाँ चाहिँ आर्थिक अभावको कारण नै यो रोग चाहिँ यति लामो समयसम्म चाहिँ उहाँले सहेर पालेर बसिरहनु भएको छ। अनि उहाँ चाहिँ उपचारको लागि हाल चाहिँ टिचिङमा उपचारत हुनुहुन्छ। र डाक्टरले के भनेको छ आमा?
डाक्टरले यो रोगलाई हातै काट्नुपर्छ भन्नुभएको छ, तर नकाट्दै हुन्थ्यो, यति औँला जोगी यसो पार घरमा केही टिप्नु हुन्थ्यो भन्ने छ।
ए, डाक्टरले चाहिँ तपाईँको हात नै काट्नुपर्छ भनेको छ, तर तपाईँलाई चाहिँ यो चलेको औँला चाहिँ बचाउन पाए हुन्थ्यो भन्ने है?
चालेको औँला बचाइदिएदेखि अहिले रोग पनि यो काँटा झिकेपछि हुन्थ्यो कि देखिएन अहिले भन्ने मात्रै छ।
तर यस्तो हो नि त आमा, यो रोग तपाईँलाई यो क्यान्सर भइसकेपछि काट्नै पर्छ भन्ने पनि हुन्छ, भोलि गएर तपाईँको सम्पूर्ण शरीरमा सर्नु सक्छ, तपाईँलाई कस्तो लाग्छ?
सर्दैन होला जस्तो लाग्छ।
सर्दैन होला जस्तो लाग्छ।
उहाँको यो हात चाहिँ क्यान्सर भइसकेको डक्टरले चाहिँ प्रमाणित गरेको छ र डक्टरले चाहिँ हात काट्नुपर्ने चाहिँ रिपोर्टमा सल्लाह दिनुभएको छ र उहाँको यो अवस्था, उहाँको जुन आर्थिक अवस्था कमजोरको कारण नै यो अवस्थासम्म उहाँले उपचार नपाउनु भएको हो र उहाँको उपचारको सिलसिलामा उहाँको जुन सहयोग गर्नको निम्ति यो we star Nepal मार्फत हामी एउटा अभियान सुरु गर्दैछौँ र हाम्रो साथमा एकजना अत्यन्तै नेपालको वरिष्ठ सङ्गीतकार, गायक, अभिनेता, एकदमै महान हस्ती हाम्रो समक्ष हुनुहुन्छ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। हजुरलाई स्वागत छ, हजुरले आफ्नो परिचय।
धन्यवाद धन्यवाद we star Nepal र ज्योति राई। यो वास्तवमा आमाको अवस्था हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि अब एकदमै गम्भीर अवस्था हुनुहुन्छ आमा। 57-58 सालदेखि यो पीडामा हुनुहुन्छ। अब यसमा अलिकति हस्पिटलको लापरवाही पनि देखियो। सुरुवातमा उहाँले जहाँ उपचार गर्नुभयो, वीर हस्पिटलमा गर्नुभएको छ उहाँले उपचार, त्यहाँ लापरवाही पनि देखियो। त्यो पछाडि फलोअपमा 2 वर्षपछि पुग्दाखेरि त्यहाँभित्रको स्टिलको पत्ता आमाको त्यो हात चाहिँ देखाउनु त आमा हात, यहाँ कुन ठाउँ, यहाँ यतापट्टि रहेको होइन आमा, त्यहाँ रहेको जुन पत्ता छ, फलामको पाता छ, त्यो पाता निकाल्ने क्रममा चाहिँ डक्टरको डेथ भइसकेको कारणले गर्दा अब अर्को डक्टरले निकालिदिनु पर्ने हो। उहाँहरूले तपाईँ अब जानुहोस्, उहाँ डक्टर मर्नुभयो भनेर पठाउनु चाहिँ यो हस्पिटलको एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कार्य चाहिँ एकदम निन्दनीय छ, अत्यन्तै घोर निन्दनीय छ। निमुखाहरू, अबलाहरू, आवाजविहीनहरूलाई यसरी चाहिँ हेपेर पठाइदिनु चाहिँ उहाँको लागि यो उहाँको पेसाप्रतिको बेइमानी हो। जो मान्छेले यसो गरिदिनु भयो उहाँलाई यो बेइमानी हो। र आमाको उपचारको लागि चाहिँ अहिले टिचिङ हस्पिटलमा हामीले पनि कुरा गर्दैछौँ। सक्दो यहाँ चाहिँ अब उपचारको लागि मेडिसिन्सको पैसा लिएर बेडको र डक्टर चार्ज नलिने हो भने आमालाई सजिलो पर्नेछ। र केही समय आमाको चाहना चाहिँ अब त्यो अम्ला राख्दै हुन्थ्यो भन्ने छ। आमा यो अम्ला राखेर हुँदैन आमा, तपाईँको यो चाहिँ पुरै फाल्नुपर्छ, किनभने तपाईँको ज्यानमा सर्छ, अन्त फेरि तपाईँलाई गाह्रो हुन्छ। सर्यो भनेपछि तपाईँलाई जीवनभरिलाई गाह्रो हुन्छ। अब एकपल्ट हामी सहयोग गरेर उठाएर पैसा उठाएर भयो भने यो गरेर गर्ने नै छौँ, अब गर्नु नै पर्छ। बाँकी तपाईँलाई फेरि पछि पनि यही समस्या आइरह्यो भने गाह्रो हुन्छ। त्यस कारणले गर्दा मैले सुनेको छु, अब मैले कुनै कुनै कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले बोल्नु पनि भएको छ, यदि तपाईँ गरिब हुनुहुन्छ, तपाईँसँग उपचार गर्न पैसा भएन, राज्यले तपाईँलाई उपचार गरिदिन्छ भन्नुभएको छ उहाँले। तपाईँ गरिब हुनुहुन्छ, तपाईँ पढ्नुहुन्छ, तपाईँ जेहनदार विद्यार्थी हुनुहुन्छ, तपाईँलाई पढ्न पैसा भएन, राज्यले तपाईँलाई फ्रीमा पढाउँछ भन्नुभएको छ। यस कारणले त्यही सुनेको भएर मैले चाहिँ अब आमालाई भेटेर यहाँ भेट्न आएको खासमा चाहिँ। र उहाँको उपचारको लागि अब सरकारी अस्पतालले पैसा नभएको प्रमाणित भएपछि फ्रीमा गर्छ भन्ने थाहा पाएर नै आएको। र आज कुरा गर्छौँ हामी, कुरा नै भयो, अलिअलि कुरा नै भयो, कुरा नै गर्छौँ। र आइतबार एकपल्ट फलोअप गरेर उहाँको तुरुन्तै अपरेसन गर्नुपर्ने देखेको कारणले गर्दा यो अपरेसन चाहिँ महत्त्वपूर्ण कुरा भयो, किनकि मान्छेको जीवन जोगिनुपर्छ, कोही पनि मान्छे मर्नु हुँदैन, उपचार नपाएर त मान्छे मर्नै हुँदैन हेर्नुहोस्। त्यस कारणले मान्छे त कमसेकम मान्छे कोही मर्नु हुँदैन भन्छु म चाहिँ, मर्नु या मार्नु हुँदैन। यदि मर्नु मर्नै पर्छ भने उपचार नपाएर चाहिँ मान्छे मर्नु हुँदैन। त्यस कारणले गर्दा मान्छे दुर्घटनामा परेर मरिरहेका हुन्छन्, बिना कालगतिमा मान्छे मरिरहेका हुन्छन् नि, उमेर नपुगी मान्छे मरिरहेका हुन्छन्। त्यस कारणले गर्दा यो आमाको हातको क्यान्सरको कारणले आमाले मर्नु हुँदैन। र यदि अब यो चाहिँ यो क्यान्सर हातमा भएर उहाँको जीवनलाई अझ सजिलो भयो, यदि यो क्यान्सर अन्त्य भइदिएको भए, स्तनतिर भइदिएको भए उहाँलाई अत्यन्तै र उहाँ बाँच्नै हुँदैन थियो। त्यस कारणले आमाले त्यो अमलाको माया गर्नु भएन, अब हातको चाहिँ बरु आफ्नो जीवनको माया गर्नु पऱ्यो। त्यस कारणले उहाँलाई स्वास्थ्य लाभ कामना गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु र आमालाई तपाईँले जुन सहयोगको लागि हस्पिटलसँग पनि, हस्पिटलको म्यानेजमेन्ट पक्षसँग पनि तपाईँले जुन कुराकानी गर्नुभएको छ नि, उहाँ मार्फत तपाईँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो त?
मलाई चाहिँ के विश्वास छ भनेदेखि उहाँहरूले पनि डक्टरको टिम थाहा पाउनुपर्छ, पहिला कसले हेरेको थाहा पाउनुपर्छ। उहाँहरूले सोही डक्टरलाई भेटेर उहाँहरूले सल्लाह गरेर उहाँको अवस्थाको बारेमा जानकारी दिएर सबै फाइल त उहाँले बुझ्नु भएको छ हामीसँग होइन, बुझेर उहाँले मलाई विश्वास छ आइतबारदेखि उहाँको अब उपचार सुरु हुन्छ। अब तर उहाँले दुःख पाउनुभयो त वर्षौँ भयो नि त, 58 सालदेखि आजसम्म दुःख पाउनुभयो। अब दुःख पाउँदा उहाँको भन्ने ठाउँ कहीँ नै भएन। हामीले भनिदिँदा हुँदो रहेछ भन्दा हेरौँ, यदि उहाँको उपचार भएन भनेदेखि म ग्यारेन्टी गरिदिन्छु कि उहाँको उपचार भएन भने यो सरकार, यो देश, यो नेपाल हाम्रो लागि केही पनि काम छैन। यदि काम छ भनेदेखि, यदि पूर्व प्रधानमन्त्रीले बोलेको कुरो सत्य छ भनेदेखि उहाँको उपचार हुनुपर्छ र हुन्छ। र तर आमाले खालि यति गर्नु पऱ्यो कि आमाले हात काट्दा म सक्दिनँ होला, केही हुन्न आमा, पीडा केही नै हुन्न, अपरेसन गर्ने कुरा हो, पीडा केही नै हुन्न। तपाईँले अमलाको माया गर्नु भएन, सिँगै ज्यानको माया गर्नु पऱ्यो आमाले चाहिँ। तर उपचार हुन्छ। मैले भर्खरै यहाँको साथीहरूसँग सल्लाह पनि गरेँ नि त, उहाँहरूले लगायत हाम्रो स्वास्थ्यकर्मी भीमाजी हुनुहुन्छ, उहाँ चाहिँ अत्तरखेलको मेडिकल कलेजमा हुनुहुन्छ, उहाँले सहयोग गरिरहनु भएको छ। उहाँले पनि तपाईँ एक चरण सल्लाह गर्नुहोस्, आइतबारको रिपोर्ट हेर्नुहोस्, आइतबारको रिपोर्टपछि तपाईँको बिरामीको उपचार भएन भनेदेखि तपाईँ र म एउटा नयाँ गीत गाउनुपर्छ, जुन गीतले विभिन्न यस्ता असहाय अशक्त मान्छे बिरामीहरूको लागि चाहिँ उपचार गर्न सहयोग गर्छ, त्यस्तो गीत म लेख्ने तपाईँ गाउने भन्नुभएको छ उहाँले। सायद अब त्यो त जान्नु नपर्ला, किन उपचार हुन्छ भन्ने कामना गर्छु। एउटा के भने हामीलाई अवेरनेस पनि छैन, सरकारको नीति नियममा स्वास्थ्य सम्बन्धी नीति नियम के छ भन्ने थाहै छैन हामीलाई, शिक्षामा के छ थाहै छैन हामीलाई, व्यवसायमा थाहै छैन। र त्यो थाहा पाएर हामी थाहा नपाएपछि कति मान्छे मरिरहेका छौँ नि हामी। तर मलाई के विश्वास छ भनेदेखि यो सरकारको नीति अन्तर्गत असहाय मान्छे, अशक्त मान्छे, गरिब मान्छेको उपचार हुन्छ र त्यो उपचार यहीँ हुनुपर्छ भन्ने मलाई विश्वास छ।
हजुर, यो सरकारले जुन असहाय अनाथहरूको लागि अथवा जो चाहिँ विपन्न वर्गको निम्ति चाहिँ जुन स्वास्थ्यको कुरामा चाहिँ फ्री सर्भिस दिने जुन छ नि, त्यो चाहिँ अवेरनेस नभएर मानिसहरूले थाहा नपाएको कुरा हो कि अशिक्षाको कारणले, के कारणले चाहिँ त्यो कुरा चाहिँ उहाँ जस्तो अरू अन्य जो पीडितहरूसम्म पुग्दैन होला त्यो कुरा? किनकि उहाँलाई पनि थाहा थिएन कि जसरी चाहिँ स्वास्थ्यमा चाहिँ उहाँ जस्तो विपन्न वर्गको निम्ति चाहिँ छुट छ भन्ने कुरा उहाँलाई पनि थाहा थिएन, उहाँ जस्तो अरू अन्य कतिलाई पनि थाहा छैन। त्यो चाहिँ किन पुग्दैन होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले हामीले एउटा परामर्श गऱ्यौँ नि, हामीले रमेश प्रधान सरसँग एउटा सानो सल्लाह पनि गऱ्यौँ हामीले टिचिङ हस्पिटलमा। उहाँले के भन्नुभयो भनेदेखि त्यो सेवा सुविधा छ, यहाँ चाहिँ फ्रीमा सुविधा दिएर बेडमा राख्ने फ्रीको बेड छ, तर त्यो बेड पनि फ्रीको धेरै बिरामी हुनुहुन्छ, प्याक भएको भएर उहाँलाई तुरुन्तै अपरेसन गर्नु पऱ्यो भने बेड कुरेर नबसौँ, अहिले जनरल वार्डमा गएर उपचार गर्दै गरौँ, अनि त्यो बेड खाली भएपछि उहाँ गएर राखौँला, उहाँलाई फ्रीमा राखौँला भन्ने कुरा पनि सही नै हो मेरो विचारमा, किन उपचार प्रमुख कुरा हो। अब तपाईँको कोटामा 100वटा बेड फ्री छ होला, बिरामी 200वटा आइदिन्छ होइन। सबैले त अब सबैसँग जो आर्थिक अवस्था प्रायः नेपालीहरूको आर्थिक अवस्था कमजोरै हुन्छ नि, अनि कतिपयहरूले चाहिँ कस्तो भनेदेखि त्यो आर्थिक अवस्था राम्रै भए पनि त्यो सुविधाहरू चाहिँ कागजी रूपमा बनाएर ल्याएर पनि लिइरहेको हुन्छन् मान्छेहरू, त्यो मान्छेको नियत खराब हुन्छ नि कतिपय मान्छेहरूको, त्यो कारणले। तर म यहाँ टिचिङमा चाहिँ उहाँले के भन्नुभयो भने सिट प्याक रहन्छ भनेदेखि तुरुन्तै त्यहीँ राखेर उपचार गर्ने रहेछ भनेदेखि चाहिँ बरु जनरलमा राखेर उपचार गर्ने, अहिले अपरेसन गर्ने, पछि सार्ने भन्नुभयो। यो कस्तो भने यो सुविधा दिए अनुसारको, यो जुन घोषणा गरे अनुसारको सुविधा हस्पिटलमा छैन वास्तवमा। तपाईँ वीर हस्पिटल गयो भने त्यही भन्छन्, यो बिमाको एउटा बिमा लगाइदिएको छ। मैले मेरो बाबालाई बिमा गराएको थिएँ, बाबाको बिमाको उपचार गर्न गएको क्रममा मैले झमेला बिहोर्नु पऱ्यो मैले कि उहाँ बाबालाई चाहिँ मुटुको प्रब्लम भइरहेको देख्छु म, लिभर प्रब्लम देखाएको छ होइन, अनेक देखिन्छ। अनि लिभरको प्रब्लमको लागि अथवा तपाईँको इन्डोस्कोपी गर्नु पऱ्यो अथवा यो गरिदिउँ न बुवालाई यो गाह्रो भयो मलाई यो गर्न मन लाग्यो भन्नुहुन्छ, उहाँले बिमा गर्नुभएको छ, उहाँको रहर कुरा हो नि, उहाँको इच्छा कुरा हो नि, उहाँले यो चेक गर्न चाहनुहुन्छ भनेर सोधेँ मैले, होइन उहाँलाई यो सुविधा दिने भने त भर्ना गर्नुपर्छ भन्नुहुन्छ, भर्ना गर्ने बिरामी त उहाँ होइन। अब भर्ना गरेर मर्ने पनि अवस्था इन्सुरेन्स प्रयोग गर्ने हो भने त किन गर्नु पऱ्यो इन्सुरेन्स? हामीले बिमा किन गर्ने? हामीले बिमा भनेको मैले उपचार गर्नको लागि अहिले तँलाई यति पैसा दिन्छु, तैँले मलाई सहुलियत दियो भने त हो नि। त्यो सहुलियत चाहिँ एकदम मरणासन्न अवस्थामा बेडमा इमर्जेन्सीमा गएपछि मात्रै पाउने हो भनेदेखि त बिमाको अर्थ भएन। बिमालाई पनि अलिक झमेलापूर्ण छ बिमालाई, यो बिमा जुन छ एकदम झमेलापूर्ण छ र बिमाको लागि तपाईँको त्यो क्यु बस्नुपर्ने, औषधि दिनुपर्ने ठाउँ पनि बहुत झमेला छ, त्यो पनि सुधार्नु पऱ्यो। बिमाको लागि गएका ज्येष्ठ नागरिकहरूलाई त्यहाँ टिकट काट्ने ठाउँमा लाइन बस्नुपर्ने अवस्थाहरू छ। ज्येष्ठ नागरिक एकै ठाउँ हुन्छन्, अपाङ्ग पनि त्यहीँ हुन्छन्, बच्चा बोकेको महिला पनि त्यहीँ हुन्छन्, अनि तपाईँको त्यो सबै मान्छे नर्मल मान्छे पनि त्यहीँ हुन्छन् क्या। टिकट काउन्टरै अलग हुनु पऱ्यो। राज्यले ज्येष्ठ नागरिक भनेर सम्मान चाहिँ गर्ने, अनि त्यो टिकट काट्ने ठाउँमा लाइन लगाएर घन्टौँ राखेपछि त अपमान भइगयो नि त्यहाँबाट। त्यस कारणले यो सबै कुराहरू मिलाउनु जरुरी छ। अब यो कहिले मिल्ला, अब त मिल्ला, तपाईँ हामी जस्तो मान्छेहरू अलिक बोल्न जान्ने मान्छेहरू, कुरा बुझेका मान्छेहरूले बोल्ने भनेदेखि सरकारले ल्याएको अहिलेको यदि गरिब छ भनेदेखि उपचार फ्रीमा हुन्छ भन्ने नियम चाहिँ, नीति नियम चाहिँ लागू गर्ने काम चाहिँ हाम्रो। फेरि यदि लागू भएन भने अदालत गयो हुन्छ अरे, मुद्दा हाल्दै हुन्छ अरे, मुद्दा हाल्दै हुन्छ भने यो आमाको लागि हामीले यति गरौँ नि त। अब यो सरकारलाई पनि, यो हस्पिटल, यो व्यवसायहरूलाई पनि थाहा दिउँ, मेडिकललाई पनि थाहा दिउँ कि आमाको उपचारको लागि त गरिब मान्छेको लागि उपचार गर्नु चाहिँ पैसा पर्दैन है, उहाँ प्रमाणित नै हुनु पऱ्यो गरिब हो भनेर, पैसा लाग्दैन भन्ने कुरो छ। यदि यहीबाट एउटा टेस्ट पनि हुन्छ नि, ऊ स्टार नेपाल मार्फत हामी यो टेस्ट गर्न चाहन्छौँ कि आमाको उपचार फ्रीमा हुन्छ कि हुँदैन, यो एउटा परीक्षण पनि हो यो एउटा। त्यस कारण मलाई विश्वास छ हुन्छ, हुनुपर्छ।
एकदमै तपाईँको यो आवाजले चाहिँ आमा जस्तै अन्य एकदमै धेरै नेपालमा हुनुहुन्छ नि जो विपन्न वर्गमा चाहिँ उपचार नपाएर मरिरहनु भएको छ, मर्ने अवस्थामा हुनुहुन्छ अनि उहाँहरूको निम्ति चाहिँ तपाईँले जुन यो आवाज उठाउनु भएको छ यो एकदमै सराहनीय छ होइन। अब we star Nepal हेरेर बसिरहनुभएका दर्शकहरूलाई अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ आमाको सहयोगको लागि? किनभने उहाँलाई चाहिँ सरकारले सुविधा दिए पनि उहाँलाई उहाँलाई मेडिसिनको लागि होइन, अनि बाँकी अन्य उहाँको जीवनको लागि उहाँलाई आर्थिक जरुरी छ होइन। अनि त्यस कुराको निम्ति तपाईँ we star Nepal मार्फत we star नेपालका दर्शकवृन्दलाई के चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
अब हामी अलिअलि जान्ने मान्छेहरू, अलिअलि कुरा बुझेका मान्छेहरूले अब ज्ञान नभएका, जानकारी नभएका, यस्ता आमाहरूको लागि चाहिँ सहयोग गर्न सक्दो सहयोग गर्न सक्नुपर्छ, गर्नुपर्छ। अब हामीले पनि सबैजनासँग धन हुँदैन, धन हुनेको मन हुँदैन होइन। त्यस कारण धन भएर होइन, मन भएर सहयोग गर्नुपर्छ र धनले होइन मनले सबैलाई चिन्नुपर्छ, चिनाउनुपर्छ, किन्नुपर्छ भन्न चाहन्छु म पनि। त्यस कारणले स्टार नेपाल चाहिँ मार्फत म के भन्न चाहन्छु भनेदेखि म चेतन सापकोटा, मेरो फेसबुकबाट नि यहाँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र स्टार नेपालको westarnepal@gmail.comबाट नि यहाँले हामीलाई मेसेज गरेर हामीलाई फलो गर्न सक्नुहुन्छ र खबर गर्न सक्नुहुन्छ। तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको सहयोग प्रत्यक्ष रूपमा आमाको मामला हामी पुऱ्याइदिन्छौँ, स्टार नेपालबाट पुऱ्याइदिन्छौँ हामी। र त्यही नै हो। अब त पैसा फेरि यो माग्नको लागि गरिएको भन्ने बिल्कुल होइन, तपाईँहरूलाई पैसा हामीलाई सहयोग गर्नुपर्छ, गर्नुहोस् भनेर आह्वान गर्न खोजेको होइन। नेपालको अहिले मेडिकल नीतिको रूपमा चाहिँ सरकारले पैसा नभएका मान्छेहरूलाई उपचार फ्रीमा गर्छु भनेर गरिदिन्छ भनेर भन्ने जुन आवाज आएको छ, त्यो आवाजमा चाहिँ सरकारी हस्पिटल वीर हस्पिटलमा चाहिँ गर्छ अरे, तर वीर हस्पिटलमा यो उपचार हुँदैन। फेरि यो क्यान्सरको अपरेसन त्यहाँ हुँदैन, अपरेसन यहाँ गर्नुपर्छ। हाम्रो अप्ठ्यारो परेको कारण के हो भने उपचार हुने ठाउँमा, यो सेवा दिने ठाउँमा उपचार छैन, त्यहाँ यो फ्रीमा हुँदैन, त्यहाँ यो डक्टर हुनुहुन्न सायद, क्यान्सरको अपरेसन त्यहाँ हुन्न सायद। त्यस कारणले गर्दा हामी यहाँ आएको कारणले गर्दा हामीलाई मेडिसिनको चाहिँ हामीलाई पैसा पर्छ, अलिअलि बेडको पनि सायद पर्न सक्छ। यसको लागि हामी आमालाई सहयोग गर्न चाहन्छौँ र सहयोग कोही गर्न चाहने मान्छे हुनुहुन्छ भने हामीलाई फेसबुक मार्फत, मलाई ज्योति राईलाई फेसबुक मार्फत फलो गर्नुहोस्, मलाई फलो गर्नुहोस्, विशाल भट्टलाई फलो गर्नुहोस्, स्टार नेपाललाई फलो गर्नुहोस्, हामीसँग कन्ट्याक्टमा आउनुहोस्। हामी सहयोग गर्न चाहन्छौँ। नेपालमा केही भए पनि थोरै भए पनि पीडामा माथि हामी मलम लगाउन चाहन्छौँ। त्यही नै हो।
एकदमै एकदमै धन्यवाद तपाईँलाई। अनि अन्त्यमा आमा तपाईँ के भन्न चाहनुहुन्छ?
म के भने यति औँला रहेदेखि हुन्थ्यो भन्ने छ, हातमा विषय हुन्छ कि गरिदिएर औषधि सौषधि खाँदा भन्ने मात्रै छ त्यति। अन्त
औषधि खाएर पनि मेरो औँला बचाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई अझै छ?
अझै छ ध्यान, के गर्नु, हात गएपछि त के खानु के लाउनु कसरी समाउनु त एउटा हातले।
होइन आमा, हजुरले 12 वर्षदेखि यो हात विहीन हुनुभएको छ, कसरी खानु भएको छ र अब तपाईँलाई त्यो हातको धेरै माया लागेको मात्रै हो आमा। तपाईँले हात बचाउने चक्करमा तपाईँको ज्यान जान्छ नि, फेरि याद गर्नुहोस्, किनकि यो क्यान्सर भन्ने बडा भयानक रोग हो। तपाईँको हातमा भएर यो काटेर फाल्न मिल्यो, त्यही तपाईँको अन्त ज्यानमा भइदिएको भए काट्न मिल्दैन थियो आमा। त्यस कारणले पनि तपाईँले अब तपाईँलाई देशले पाल्नु पऱ्यो नि त, सरकारले गर्नु पऱ्यो। आमाको हात काटी सरकारले तपाईँलाई पाल्नु पऱ्यो, यो त दायित्व हो नि त, नागरिकको रक्षा गर्ने, नागरिकलाई मर्न नदिने, मर्न लागेकोलाई बचाउने, यो त देशको चाहिँ कुरा हो।
हुन्छ, धन्यवाद। अब अन्तिममा तपाईँलाई धेरैजनाले देखिरहनु भएको छ होइन, देश विदेशमा रहनुभएको तपाईँको छोरा जस्तै कोही मानिसहरू हुनुहुन्छ, छोरी जस्तै हामी चाहिँ सबैजना मानिसहरू तपाईँ हेरिरहनु भएको छ है। अनि तपाईँले के भन्न चाहनुहुन्छ त सबैजनालाई?
दाजुभाइ दिदीबहिनी बुबा मम्मीहरूले सबैले सहयोग गर्दै राम्रो हुन्थ्यो होला भन्ने मानेको छ।
मलाई सबैजनाले सघाइदिए हुन्थ्यो भन्ने छ है। अनि तपाईँको आफन्तमा को को हुनुहुन्छ? तपाईँको श्रीमान हुनुहुन्छ? तपाईँको छोराछोरी पनि छैन नि त होइन आमा?
छोराछोरी छैन, कोही पनि, कोही पनि छैन। बुबा मम्मी।
तपाईँको घर चाहिँ ओखलढुङ्गा होइन त आमा?
ओखलढुङ्गा जिल्ला
ओखलढुङ्गा कहाँ?
फेदीगुठी गाउँ छ।
अनि तपाईँ गाउँमा बस्दा के गर्नुहुन्थ्यो? यो हातले घाँस दाउरा पनि गर्नुहुन्थ्यो?
दाउरा गोबर सेउलो अलिअलि फाल्ने गरेको छ। यो
यो उपचार भएदेखि चाहिँ म के गर्छु जस्तो लाग्छ तपाईँलाई?
उपचार भए यसो केही गर्नुहुन्छ, दाउरा घाँस यसो टिपुन टापुन वस्तु हाल्नुभयो, आफूले तुलै बनाइ गरेर खानुभयो।
अन्त्यमा we star Nepal हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आमाको यो रोग उपचारको निम्ति सहयोग गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै सबैजनालाई नमस्कार। म ज्योति राई।